यो बल्ल आउँदैछ माथि लेकतिरबाट झर्दैछ सराङकोटको बाटो हुँदै अहिले भर्खर आइपुगेको छ।
सबै आएको चौबिसमा दिन्छु ल,
अहिले हामीले पोखराको एमडीबाट यो भिडियो देखाइरहेका छौँ। दशैँ नजिकै गर्दा हिमाली लेकबाट यो पोखरामा च्याङ्ग्रा र भेडाहरू झरिसकेको हामीले देख्न सक्छौँ। यहाँ किन्नको लागि निकै भिड रहेको छ। हेर्नु है, बजारमा च्याङ्ग्रा भेडाहरू भित्रिसकेको छ अहिले। यहाँ भने भेडाहरू धेरै छ, च्याङ्ग्रा भन्दा पुरै भेडा मात्रै देखिएको छ यो हुलमा। हेर्नु है, पुरै सेतो पनि छ, कालो सेतो पनि छ। हजुरहरूले रोजे जस्तै छानी छानी पाउनुहुन्छ। पुरै किन्नेको भिड रहेको छ यहाँ पनि।
एकै ठाउँमा खोर बनाएर भेडाहरू राख्नु भएको छ।
उचाल भनेको के? त्यसरी उचाल्ने, त्यसरी उचाल्ने होइन, बिस्तारै उ गर्नु पल्ल यो पनि ठिक छ।
कुन ठाउँको च्याङ्ग्रा हो नि यो?
यो मुस्ताङ।
मुस्ताङको।
हजुर।
कति दिन लाएर ल्याउनु भयो?
हामी 11 दिन लाग्यो
11 दिन। कतिवटा लिएर आउनु भएको थियो हजुरले?
मलाई 200 चान्चुन लिएर आयो।
कहिले लिएर आउनु भएको?
लिएर आएर यहाँ आज भर्खरै भयो।
ए, आजै बेला लिएर आउनु भयो हो। कतिवटा बेच्नुभयो कि बेच्नु भएको छैन?
अलिअलि बेच्यो।
अलिअलि बेच्नुभयो। अन्त अब दशैँको दिनसँग जान्छ। अब ढिलो लिएर आउनु भएको छ अरूको भन्दा हजुरले है अझै।
अब यहाँ 100 चान्चुन छ, 120, 20-25 वटा।
अनि यसको मूल्य कति छ नि?
यसको मूल्य अब 40सम्म होला।
40सम्म छ।
रोजे रोजे।
ए, रोजी रोजी।
हो नि, यो पनि लोकल। हो, पर्दैन।
यो बल्ल आउँदैछ माथि लेकतिरबाट झर्दैछ सराङकोटको बाटो हुँदै अहिले भर्खर आइपुगेको छ।